टकमा घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समयमा हरेक दिन प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आज हामी समसामयिक विषय र अब देशले लिनुपर्ने बाटो के हो भन्ने सन्दर्भमा विशेष रूपमा कुराकानी गर्छौं। राजनीतिक दलहरू रूपान्तरित कसरी हुनुपर्छ, के भयो भने चाहिँ देश अगाडि बढ्छ, राजनीति सुसंस्कृत हुन्छ र सक्षम व्यक्तिहरू राजनीतिमा आउने वातावरण बन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, उहाँ विघटित केन्द्रीय कमिटिको सचिव हुनुहुन्थ्यो राम कार्की। उहाँले भिडभन्दा पर रहेर सुस्पष्ट रूपमा आफ्ना विचारहरू लेख्दै र बोल्दै आउनु भएको छ। आज हामी उहाँसँग यी समग्र विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौं, विश्लेषण गर्छौं। नमस्कार,
तपाईहरु मार्फत सबै श्रोता दर्शकहरूलाई नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले अहिले अलिकति अहिलेको पछिल्ला घटनाक्रमहरूको लाई हेरौँ। जेनजी प्रदर्शनपछि जुन स्थिति खडा भयो, अहिले फेरि पछिल्लो समयमा संसद पुनर्स्थापना गरेर र त्यहाँबाट संविधान संशोधन गरेर जेनजीको माग पूरा गर्ने, त्यही अनुसारको अन्तरिम सरकार गठन गर्ने र अनि चुनावमा जाने भन्ने कुरा अहिले अलिकति बलियो ढङ्गले उठेको पाइन्छ। यसमा तपाईँको दृष्टिकोण के छ?
अब त्यो सबै चाहिँ उपचार होइन, अब ती सतही कुराहरू हुन् यी सबै। अब मुख्य कुरा अब जेनजी मार्फत उठेको होइन, किनभने यो जेनजी भनेर ती हाम्रै सन्तान हुन्, तिनीहरूलाई धेरै पुलपुल्याउनु पर्ने पनि जरुरी छैन। अहिले म अत्यधिक त्यो शब्दलाई पुलपुल्याएको देख्छु क्या सबैले।
अहिले पुलपुल्याएको होइन?
अनि आफू पनि करिब करिब जेनजी नै हुँ जस्तो गरेर बुढा नेताहरू बोल्छन्, म पनि जेनजी नै हुँ, बुढा जेनजीको चाहिँ अभिभावक भए जस्तो। त ती त हाम्रा साझा सन्तान हुन् होइन। उनीहरूलाई उनीहरू मार्फत मतलब हामीले जुन जिम्मेवारी वहन गर्नु पर्थ्यो, हाम्रो नालायकीका कारणले गर्दा ती बिचरा आफ्नो चरित्र निर्माणमा लाग्नुपर्ने, शिक्षा लिनुपर्ने, अध्ययन गर्नुपर्ने उमेरमा चाहिँ उनीहरू सडकमा चाहिँ आन्दोलन गर्न जान विवश भए। तिनीहरूप्रति स्वाभाविक रूपमा अब सहानुभूति हुनेको एउटा कुरा भयो। तर अब उनीहरूलाई पनि भन्नुपर्ने छ कि तिमीहरूको दृष्टि क्षितिजलाई अलिकति गहिरो बनाऊ, अलि फराकिलो बनाऊ। अब राजनीतिक पार्टीका चतुर नेताहरूले दिने जुन बोल्ने अभिव्यक्तिहरू छन् त्यसको भित्री अन्तर्यलाई बुझ्ने कोसिस गर भनेर सम्झाउनु पर्ने कुरा छ।
सबैभन्दा बढी त तपाईँकै पार्टीका अहिले त अध्यक्ष भन्न मिलेन होला, संयोजक पुष्पकमल दाहाल प्रचण्डले फकाइरहनु भएको छ नि, पुलपुल्याइरहनु भएको छ भनौँ न।
होइन, सबैकोमा देख्छु, अब त्यस्तो कुनै न कुनै रूपमा त्यो देख्छु। त मुख्य कुरा के भने यहाँ चाहिँ समस्या के हो? पहिला समस्या भनेको राजनीतिक पार्टी र समुदायको बीचमा एउटा गहिरो खाडल तयार भयो अविश्वासको, त्यो बिस्तारै असन्तोषमा गयो होइन। त त्यही जुन ऊर्जा तयार हुँदै थियो, त त्यही ऊर्जामा चाहिँ यसपटक हाम्रा नानी बाबुहरूले चाहिँ त्यसैमा भनौँ न सल्काइदिए भनौँ न होइन। त्यहाँ उनीहरूको पनि असन्तोष विद्रोह चाहिँ त्यहाँ गएर मिसियो। त्यसले गर्दा मुख्य चिज त के हो भने सबैले बुझ्नुपर्ने कुरा कि राजनीति, खराब राजनीतिको औषधि असल राजनीति हो।
होइन? अब भान्सामा राम्रो खाना पाकेन भनेर त्यहाँ आर्किटेक्टलाई ल्याएर काम हुँदैन, त्यहाँ राम्रो कुशल चाहिँ भान्से नै चाहिन्छ क्या, होइन? त यो अहिले खराब जो राजनीति 15-20 वर्षदेखि अथवा 50 वर्षदेखि, विगत 50 वर्षदेखि नेपालको राजनीति चाहिँ सही ढङ्गले अगाडि बढ्न सकेको छैन, यसले राम्रो चाहिँ दिशानिर्देश गर्न सकेन। त त्यो गुजुल्टिँदै गुजुल्टिँदै समस्याहरू गुजुल्टिँदै आयो र त्यो जहिले पनि राजनीति मार्फत त्यो अभिव्यक्त हुन्छ। केन्द्रीय अभिव्यक्ति चाहिँ समाजका यावत जुन समस्याहरू छन्, चाहे त्यो कलाको क्षेत्रमा, मिडियाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, जहाँ जहाँ समस्या भए पनि त्यसको केन्द्रीय अभिव्यक्ति चाहिँ राजनीति मार्फत हुन्छ। त्यसैले पोलिटिक्सलाई चाहिँ अब एकदमै महत्त्व दिने कुरा त्यहाँनिर छ। त त्यो राजनीति यस्तो ठाउँमा पुग्यो यसपटक हाम्रा चाहिँ पार्टीहरूले, हाम्रो नेतृत्वले, हामीले यस्तो व्यवहार गरेछौँ। हामी सिद्धान्तबाट, आफूले भनेका प्रतिबद्धताहरूबाट, आफ्ना विचारहरूबाट, हाम्रा चाहिँ राजनीतिक मूल्यहरूबाट यति टाढा गएछौँ कि समुदाय, समाज र हाम्रो बिचमा चाहिँ करिब करिब शत्रुतापूर्ण सम्बन्ध बन्न गएछ। राजनीतिक पार्टी भनेकै मान्छेले सुन्न नचाहने, राजनीति भनेकै सुन्न नचाहने। त त्यो स्थितिमा अब सबैले एउटा त के स्पष्ट हुनुपर्छ भन्दाखेरि बिग्रेको राजनीतिलाई असल राजनीतिले, खराब राजनीतिलाई असल राजनीतिले प्रतिस्थापन गर्नुपर्छ।
त्यो संसद पुनर्स्थापनाले गर्दैन
त यिनै पार्टी, यिनै यी सबै चिज हुने त हो
हैन, सर्वपक्षीय सहभागिता भनेको छ नि फेरि
होइन। मुख्य कुरा त राजनीतिक पार्टीहरू एउटा सबभन्दा ठुलो विडम्बना के छ भने, यो सबै बुद्धिजीवीहरूले सबैले ध्यान दिनुपर्ने कुरा के छ भने, जब देशमा गणतन्त्रको घोषणा भयो नि, त्यसपछि त्यो गणतन्त्रका निम्ति लडेका भनिने जति पार्टीहरू छन् नि, उनीहरूको आन्तरिक जीवनमा चाहिँ प्रजातन्त्र सकियो। जब मतलब इनर पार्टी डेमोक्रेसी भन्छन् नि, होइन, पार्टीभित्र जो एउटा लोकतन्त्र हुन्छ नि, कि नेता नेताको सम्बन्ध, नेता कार्यकर्ताको सम्बन्ध, कमिटी कमिटीको सम्बन्ध, त त्यो चाहिँ यो पछिल्लो स्थितिमा पुगेर त के भयो भन्दाखेरि एक एकवटा चाहिँ रजवाडाहरूले, वारलर्डहरूले हाँकेको टोली जस्ता भयो क्या पार्टी त।
आन्तरिक लोकतन्त्र।
हामी अफगानिस्तानतिर सुन्छौँ नि, आज ताजिक कमान्डर आयो अरे, अर्को उज्बेक कमान्डर आयो अरे, आज पस्तुन कमान्डर आयो अरे भने जस्तो स्थिति पुग्यो। अर्थात् जसले आधुनिक राजनीतिक विचारधाराहरूमा आफ्नो प्रतिबद्धता जाहेर गरेका थिए, जस्तो नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवाद भन्थ्यो, हामी कम्युनिस्टहरूले समाजवाद साम्यवादका कुराहरू गर्थ्यौँ, होइन, र आफ्नो आदर्शका रूपमा चाहिँ असाध्यै महान मान्छेहरूको नाम लिने गर्थ्यौँ हामीले। तर हाम्रो राजनीतिक मूल्य, हाम्रो राजनीतिक संस्कार यसरी खतम भएछ कि हाम्रा नानीहरू, बाबुहरू जो चाहिँ पढ्न जानुपर्ने, लेख्न जानुपर्ने, होइन, त्यो स्थितिमा चाहिँ उनीहरू आन्दोलन गर्न आए। अब अहिले पनि यो लाजमर्दो कुरा हो कि बालुवाटारमा ती 18-20 वर्षका केटाकेटी बिचरा आइराखेका छन्, होइन। त यो भनेको त हामी प्रौढहरूले, हामी चाहिँ पाकाहरूले खराब बनाइदिएर न हो, होइन। त अहिले पनि के देखिन्छ भने यो आन्दोलनले, यो अपराइजिङले दरखर्याएर त गयो, यसले दरखर्यायो मात्रै क्या, यसले भित्रको अन्तर्वस्तु चेन्ज गर्न सकेन। त्यसैले अब सबै राजनीतिक पार्टीका चाहिँ बोसहरू फेरि ढाड यसो तन्काएर अब त्यो त सकिगयो नि, त्यो अस्तिको जेन्जीको झिल्को त त्यो त गइगयो, अब फेरि आफ्नै तालले आफ्नै पारामा हिँड्ने जस्तो देख्छु।
यो जानु पर्थ्यो चाहिँ कहाँ? जस्तो जेनजी प्रदर्शनपछि जान त गणतन्त्र स्थापनापछि नै जानु पर्थ्यो होला, गएन।
हजुर,
यो 20 वर्षसम्म के के भयो यहाँले व्याख्या गरिहाल्नुभयो। अब यो एउटा अवसर त थियो नि त, होइन? हाम्रा भाइ बहिनी, छोराछोरी, कलिला भाइ बहिनीहरू सडकमा उत्रन बाध्य पर्नु परेको अवस्था भए पनि एउटा यसलाई अवसर बनाउन त सकिन्थ्यो। त्यो जानु पर्थ्यो चाहिँ कहाँ र गयो कहाँ?
होइन, जानु पर्थ्यो भनेको मतलब जस्तो त्यहाँ अरू प्रकारको घुसपेट नभएको भए त्यो जेन्जीको नाममा जुन सुरु भएको आन्दोलन थियो नि 23मा, त त्यो आन्दोलनले बिस्तारै बिस्तारै चाहिँ त्यो पिकअप लिँदै जान्थ्यो क्या, गति लिँदै जान्थ्यो। त 23मा उनीहरू आए, उनीहरूलाई त्यसरी गोली हानेर नमारिएको भए, होइन, त्यस्तो प्रकारको विभत्स स्थिति नआएको भए अब 24मा उनीहरूको अलिकति समीक्षा गर्दै आन्दोलन गर्दै अगाडि बढ्थे। त्यसपछि समुदायका विभिन्न चाहिँ भनौँ न आयामहरूबाट त्यसमा सपोर्ट हुन्थ्यो होइन, पेसाका मान्छेहरूले अरू अरू मान्छेहरूले पनि त्यसलाई सपोर्ट गर्दै जान्थे र त्यसले एउटा राजनीतिक टेम्पो निर्माण गर्थ्यो।
अरू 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 पुस्ताहरू पनि सहभागी हुन्थे।
त त्यसपछि थुप्रै कुराहरू परिवर्तन गराउन सकिन्थ्यो। अब त्यो त चुकिसकेका छ। तर अब अहिले पनि के गर्नु पर्यो त भन्दा अब यी पुराना पार्टी नयाँमा फेरिने त्यति छाँटकाँट देखिँदैन। मेरो आफ्नो उसमा म गलत पनि हुन सक्छु, तर
तपाईँकै पार्टीको केन्द्रीय कमिटी त भङ्ग भइसक्यो नि त।
होइन केन्द्रीय कमिटी नामको निम्ति भङ्ग भएको छ, तर हाम्रो बोलीचाली अब त्यो एउटा नयाँ नीति, नयाँ संस्कार, नयाँ सङ्कल्प गर्नका निम्ति त पहिला त रियलाइज त गर्नु पर्यो नि
तपाईँ त पार्टी नै विघटन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो होइन?
स्वाभाविक रूपमा।
असोजमा भएको केन्द्रीय कमिटी बैठकमा नै तपाईँले कुरा राख्नु भएको थियो। अब यो सुधार गरेर मर्मत गरेर यो पार्टीहरू नचल्ने अवस्था भइसक्यो, यो घरै भत्केको जस्तो भइसक्यो, मर्मत गरेर हुँदैन, विघटन गरौँ र नयाँ पुनर्गठन गरौँ भनेर भन्नुभयो यहाँले। त्यो भनेको के हो?
निश्चय अहिले
त्यो कस्तो हो त्यो भनेको?
अब अहिले पनि आवश्यकता के छ भने अब एउटा पुरानो घरले घडेरी ओगटेको छ होइन, अब हामीलाई अहिले जमाना अनुसारको नयाँ घर बनाउनु छ, त त्यसलाई पुरै कम्प्लिटली डिस्ट्रोय नगरे पनि, कम्प्लिटली त्यसलाई अब पूर्णतः त्यसलाई नफ्याँके पनि त्यो रेट्रोफिटिङ गर्नुपर्ने अवस्थामा छ क्या। रेट्रोफिटिङ भन्छ नि अहिले आधुनिक आएको होइन, कि त्यसका खाँबाहरू, दलिनहरू, त्यसका चाहिँ झ्यालडोकाहरू सबै फेर्नुपर्ने स्थिति छ। त अर्थात् अझ पोलिटिकल्ली भन्दाखेरि त के हुन्छ भने अब हाम्रो एकजना नेता माओ सेतुङ हुनुहुन्थ्यो, त उहाँले के भन्नुहुन्थ्यो भने पार्टीलाई आंशिक र आवधिक रूपमा विघटन गरिराख्नुपर्छ।
ए
त फेरि यो नियम हो कि जुन चिज जन्मन्छ त्यो मर्छ होइन। त राजनीतिक पार्टीहरूले पनि बेला बेलामा आफूलाई अपडेट गरेनन् भने, अझ म यसलाई एउटा राम्रो उदाहरण मैले के दिने गरेको छु भने सर्पले आफ्नो छाला फ्याँक्ने गर्छ।
काँचुली।
हजुर, यदि उसले काँचुली फेरेन भने, त्यो काँचुली फेरिएन भने त्यही छालाभित्र मतलब चेपिएर सर्पको मृत्यु हुन्छ क्या, निसासिएर मर्छ। त हाम्रा पार्टीहरू के भइसके भन्दाखेरि त्यो सर्पको बाक्लो छाला जस्ता भइसक्यो, नफेरिएका छालाहरू क्या, चाहे कांग्रेस चाहे कम्युनिस्ट। र यो पछाडि हाम्रै प्रभावमा आएका जुन पार्टीहरू हुन् तिनीहरूले पनि हाम्रै राजनीतिक संस्कार, हाम्रै संस्कृति, पावरलाई हेर्ने दृष्टिकोण, यो तमाम कुरा हामीबाटै सिके जस्तो देखिन्छ। अझ हामीभन्दा नि बिचट्ट चाहिँ।
अब यसपछि आउनेवाला पनि उही होला नि सायद,
त त्यसैले यसलाई विराम दिनु पर्यो। एउटा अब अहिले एउटा नयाँ पार्टीहरू पनि जन्मिन्छन्, अब जन्मिनुपर्छ, यो अहिले देशको आवश्यकता हो होइन।
दर्ता भइरहेका छन् भएका भएको।
अब दर्ता हुनु एउटा कुरा हो, तर यथार्थमा साँच्चीकै जनतालाई डोर्याउने हिसाबले पार्टी अगाडि आउनु। जस्तो भन्नुहोस् न, यो काठमाडौँमा भएका 20 लाख जति जुन एकदमै मजदुरहरू छन् अथवा गाउँबाट आएका एकदमै गरिब मान्छेहरू छन्, त उनीहरूको पार्टी कुन हो अहिले? उनीहरूले भन्न सकुन्न कि यो चाहिँ मेरो पार्टी हो, यसले मेरो हकको कुरा गर्छ, मेरो पक्षमा कुरा गर्छ। त तपाईँ हेर्नुहोस् त, विगतलाई हेर्ने हो भनेदेखि त यो विगत 20 वर्षमा सधैँ नै कम्युनिस्ट र समाजवादीको कुरा गर्ने पार्टीहरू चाहिँ शासनमा रहे, प्रतिपक्षमा रहे, तर किसानको पक्षमा, गरिब किसानको पक्षमा एउटा पनि विधायक चाहिँ संसदमा आएन र एउटा पनि कार्यक्रम चाहिँ यहाँका मजदुरहरूको पक्षमा आएन। यहाँ मकै पोलेर बेच्नेहरू, यहाँ इँटा बोक्ने ज्यामीहरू, त तिनीहरूको निम्ति पार्टी नै रहेन, पार्टी नै छैन। त यो स्थितिमा
उनीहरूलाई पार्टी चाहिने हो कि संसदमा प्रतिनिधित्व चाहिने हो?
उनीहरूलाई उनीहरूको हक, उनीहरूको पक्ष पोषण गर्ने पार्टी चाहियो नि त होइन। त्यो पार्टी त संसदमै सधैँ रहँदैन। त हिजो माओवादी संसदमा थिएन, तर पनि सुकुम्बासीहरूले, हलियाहरूले, गोठालाहरूले चाहिँ त्यसलाई आफ्नो पार्टी ठान्थे र त्यसले गर्दाखेरि उनीहरूको स्वाभिमान पनि बढेको थियो, आत्मबल पनि बढेको थियो र उनीहरूलाई धेरै आशा अपेक्षा पनि थियो। तर हामी आएर संसदीय भाषमा यसरी हामी फस्दै गयौँ कि यो 20 वर्षमा नेपालको शिक्षा व्यवस्थालाई, शिक्षा सम्बन्धी सोचलाई, मान्छेको चरित्र निर्माण गर्ने प्रश्नलाई यदि हामीले 20 वर्ष अगाडि गम्भीरतापूर्वक ध्यान दिएको भए अहिले फसल राम्रो आउँथ्यो होला। तर त्यो 20 वर्ष अगाडि हामीले जुन प्रकारले उपेक्षा गऱ्यौँ त्यो सबभन्दा महत्तम काम कि समाज फेर्नका निम्ति राम्रो मान्छे चाहिन्छ, राम्रो मान्छे राम्रो शिक्षाले दिन्छ र राम्रो स्वास्थ्य, जनस्वास्थ्य र राम्रो शिक्षाले गरिब र पछौटे मुलुकहरूको निम्ति रामबाण हो, औषधि हो। त्यसले मात्रै समाजलाई चाहिँ राम्रो ठाउँमा अगाडि बढाउन सक्छ। त हामीले 20 वर्ष अगाडि जुन प्रकारको स्थिति तयार गर्नु परेको थियो त्यो गरेनौँ हामीले।
अब बाक्लो छाला रूपी भइसकेका यी सर्परूपी पार्टीहरूबाट अहिले तपाईँले कल्पना गरेको जस्तो नेता, राम्रो व्यक्ति आउनेवाला छैन, होइन? अब
म अलिकति यसलाई कन्क्लुड गरौँ। त्यसैले अहिलेका जुन युवाहरू छन्, नवयुवाहरू पनि केमा सतर्क हुनु पर्यो भने अहिले राम्रो बीज रोप्न सकिएन भने, राजनीतिक बीज राम्रो रोप्न सकिएन, राम्रो राजनीतिक संस्कार सुरु गर्न सकिएन भनेदेखि आगामी 20 वर्षमा यी अहिले जेन्जीले हामीलाई तर्साएको छ नि, यी अहिलेका जेन्जीलाई त्यति बेलाका जेन्जीले योभन्दा बदतर ठाउँमा पुर्याउँछन्, योभन्दा खराब ठाउँमा पुर्याउँछन्। त त्यसै हुनाले यो सम्हालिने बेला हो। यति बेला राम्रो राजनीतिक कार्यदिशा, त्यो राजनीतिक कार्यदिशाले शिक्षालाई, स्वास्थ्यलाई, हाम्रो कृषि नीतिलाई, हाम्रो उद्योग नीतिलाई त्यसलाई चाहिँ फेर्नुपर्छ। अहिले त के भएको छ भन्दाखेरि 80को अन्तिम दशकतिर 90को सुरुवातमा चाहिँ नेपाल, अब नेपाल यसै पनि नेपालमा अलिअलि सामन्ती चिजहरू त संस्कारहरू यो सब त छँदैछ अहिले पनि, होइन? तर यो भारतको मध्य प्रदेशको जस्तो, राजस्थानको जस्तो सामन्तवादको एकदमै गहिरो जरा भएको सामन्तवाद यहाँ कहिले थिएन। यो अलि विशिष्ट खालको सामन्ती सम्बन्ध रह्यो। त त्यसमा ट्राइबलिजम पनि थियो सँगसँगै, अब अलिकति सामन्तवाद पनि ठाउँ ठाउँमा देखा परेको थियो। नेपाली समाज त्यस्तो थियो। त त्यहाँ चाहिँ यो 80को अन्तिम दशकको अन्तिमतिर आएर चाहिँ यो विश्व पुँजीवादको चाहिँ चङ्गुलमा यो पर्यो। यो विभिन्न प्रकारका सन्धि सम्झौता इत्यादिहरू हुँदै गए र त्यो चाहिँ पर्यो। त्यसैले यहाँको अहिलेको अर्थतन्त्र, यहाँको आर्थिक नीतिहरू, यहाँको बजेट, यहाँको नीति कार्यक्रम तपाईँले विगत 30 वर्षको हेर्नुहोस्, केही पनि फरक छैन त्यहाँ। त्यहाँ फरक के मात्रै छ भने जुन ठाउँको प्रधानमन्त्री हुन्छ त्यसको कन्स्टिट्युएन्सीमा बजेट चाहिँ धेरै गएको हुन्छ र त्यो कहाँबाट खोसिन्छ त भन्दा कर्णालीबाट, सेती महाकालीबाट, र त्यहाँबाट खोसिएको बजेटहरू चाहिँ प्रभावशाली भनिने नेताको कन्स्टिट्युएन्सीमा चाहिँ गएको हुन्छ। तर नेपाललाई माथि लैजाने, नेपाललाई विकसित तुल्याउने दिशामा कुनै पनि बजेट नीति कार्यक्रम आएन कुनै कृषकहरूको निम्ति। त अहिले पनि नेपालका गरिब किसानहरूले सरकारको तर्फबाट राम्रो कोदालो पनि पाएका छैनन्, एउटा राम्रो खालको आधुनिक हलो पनि पाएका छैनन्। तर त्यहाँ अरबौँ अरब रुपियाँ चाहिँ खर्च भएको छ कृषि मन्त्रालयमा। अब एजुकेसन मन्त्रालयलाई थाहै छैन कि हामी कस्तो शिक्षित जनशक्ति तयार पार्ने हो, पछाडिको आउने 20 वर्ष पछाडि हामीलाई कस्तो शिक्षित जनशक्ति चाहियो। अब हामीले साउदी अरेबिया, कतारमै पठाउने मात्रै जनशक्ति चाहियो हो कि? स्पष्ट हुनु पर्यो नि त। शिक्षाको क्षेत्रमा काम गर्नेहरूलाई यति त क्लियर हुनु पर्यो कि हामीलाई कस्तो त्यस्तै उत्पादन गर्नु पर्यो।
त्यस्तै चाहिने हो भने त्यस्तै उत्पादन गरौँ।
त दिशाविहीन, लक्ष्यविहीन हैन कामहरू चाहिँ सबैतिर हामीले भएको देख्छौँ। त यो स्थितिमा अहिले यसलाई म यसरी कन्क्लुड गरौँ कि अहिले भएका राजनीतिक पार्टीहरूमा आफूलाई आमुलचुल गर्न, परिवर्तन गर्ने खालको साहस देखिरहेको छैन मैले चाहिँ।
यो तपाईँले जुन भन्नुभयो नि, जस्तो तपाईँले आफ्नो पार्टीका लागि भन्नुभयो यो कुरा, तर सबै पार्टीहरूलाई यो कुरा चाहिँ प्रतिबिम्बित गर्ने हो भने यहाँले भन्नुभएको जस्तै विघटन गरेर पुनः पुनर्गठन गरौँ नयाँ रूपमा भन्नुभयो नि, यो एउटा अवधारणा भयो। त्यो आवश्यकता यसो सुन्दाखेरि आवश्यकता हो जस्तो पनि देखिन्छ, तर ठ्याक्कै अब प्राविधिक रूपले भन्दाखेरि चाहिँ गर्ने चाहिँ कसरी हो त्यो अलिकति यो पनि व्याख्या गरिदिनु।
एउटा कुरा त पार्टीको जुन
पार्टीलाई पुरै सिद्ध्याइदिने पहिला सुरुमा।
जस्तो पार्टी महाधिवेशन भन्छन् नि, त महाधिवेशन चाहिँ कस्तो भएको छ भने सनातनी चाहिँ सत्यनारायणको पूजा लाए जस्तो, श्राद्ध गरे जस्तो गर्छन्। त्यो वास्तविक त्यो मर्मको महाधिवेशन हुँदैन। महाधिवेशन भनेको के हो त भन्दा सबै कमिटी विघटन गरिदिनुहोस्, भएपछि त्यो सबै कमिटी सबैले आफ्ना फेता फेता जे जे लगाएका छन् नि बिल्लाहरू त्यो फाल्नुहोस् र त्यो महाधिवेशनको हलमा जम्मा भएर, महाधिवेशनको हलमा जम्मा भएर दुई तीनजना चाहिँ अध्यक्ष चुन्नुहोस्, त्यो मिटिङ कन्डक्ट गर्नलाई, मिटिङ परिचालन गर्नुको निम्ति। अनि नयाँ सिराबाट नयाँ नेतृत्व लिएर आउनुहोस्, नयाँ विचार लिएर आउनुहोस्। फेरि अब यस्तो छ कि पहिला त के थियो भने एउटा नेताले कहीँ बसेर कुनामा बसेर दस्तावेज लेख्थ्यो र उसको गहकिलो भयो भने उही नेता हुने, जसको नीति नेता हुने। अब स्थिति कस्तो आएको छ त भन्दा नीति पनि अब सामूहिक हुन्छ। अब एक्लै कथेर मनोकथा लेखेर अब दस्तावेज बन्दैन। त जस्तो मैले केही कुरा सोचेँ, मानुस म चाहिँ वातावरणको क्षेत्रमा म एक्सपर्ट हुँ, अलिक मलाई थाहा छ भन्ने मलाई लाग्छ भने मैले आफ्ना कुराहरू साथीहरूसँग पहिला सेयर गर्नु पर्यो, होइन, सरसल्लाह गर्नु पर्यो र मस्यौदा बनाउनु पर्यो र त्यो मस्यौदा चाहिँ लाखौँ लाख तल समर्थकहरूको बिचमा छलफलमा लैजानु पर्यो। अनि त्यो छलफलबाट आएका सुझावहरू चाहिँ फेरि बस्नु पर्यो र त्यसलाई परिमार्जित गर्नु पर्यो। त त्यसैले अब के हुन्छ त भन्दा नीति पनि सामूहिक हुन्छ, अब नेता पनि अब सामूहिक हुन्छ। त म त के भनिरहेको छु भने कम्युनिस्ट पार्टीहरूले त रोटेसनमा लैजानुपर्छ नेतालाई। 9 महिना पूर्वको नेता संयोजक हुन्छ, त्यसको पछिल्लो 9 महिनामा कर्णालीको चाहिँ संयोजक बन्छ। किनभने तपाईँले एउटा प्रणाली बनाइसकेपछि व्यक्तिले पार्ने फरक भनेको बहुत कम हुन्छ। यो त हाम्रो त नायक पूजा गर्ने चलन छ यहाँ। अब
नीति र त्यसको कार्यान्वयनमा फरक पर्दैन।
के तपाईँले एउटा प्रणाली विकास गरे, तपाईँ हेर्नुहोस् न, अमेरिका 100 वर्षदेखि खास गरी दोस्रो विश्वयुद्धपछि हाबी छ संसारमा। राष्ट्रपति त चेन्ज भएको भए छन्, होइन? यहाँसम्म कि हुँदाहुँदै एकजना मुसलमानका सन्तान पनि आएर राष्ट्रपति भए, काला जातिका मान्छे पनि आएर राष्ट्रपति भए अमेरिकाको। तपाईँ बेलायतको स्थिति हेर्नुहुन्छ भने त त्यहाँ त चाहिँ अस्ति एउटा हिन्दू चाहिँ आएको थियो प्रधानमन्त्री। त प्रणाली एउटा भइसकेपछि त त्यो त चल्दो रहेछ नि त, होइन? अब अहिले त के यहाँ त अहिले पनि नायक खोजिराखेका छन्। अहिले नेपालले सबभन्दा छटपटाएको कुरा के हो भने एउटा टावर पर्सनालिटी भएन क्या। बिचरा खोजेर त्यहाँ सुशीला दिदीलाई ल्याएर राखेका छन्, तर अब सुशीला दिदीभन्दा सिनियर मान्छे पनि यहाँ बाँचिरहेका हुनाले तिनीहरूले अब सुशीला त के हो र भने होलान् क्या, त्यो खालको स्थिति देखिन्छ, होइन? तर मुख्य कुरा स्वाभाविक रूपमा सङ्क्रमणकालमा नेता अग्लो हुने भनेको कुरा के हो भने भारतमै हामीले देख्यौँ, चिनमा देख्यौँ, भियतनाममा देख्यौँ, जुन समाजहरू सङ्क्रमणमा गुज्रिराखेका हुन्छन् त त्यो ठाउँमा मैले बार बार धेरै पटक भनेको छु कि महात्मा गान्धीलाई टाई बाँध्न आउँथ्यो र त्यो होचिमिनलाई पनि टाई बाँध्न आउँथ्यो, उनी फ्रान्समा पढेका हुन्। तर उनले जब देखे भारतको स्थिति त त्यहाँ टाई बाँध्नेहरूको कम्पिटिसन गरेर उनी डरलाग्दो फेसनेबल बन्न सक्नेवाला थिएनन्। त्यहाँ ठुल्ठुला साहु महाजनहरू बेलायतको कम्पनीलाई पनि चाहिँ पैसा दिने लगानी गर्ने साहु महाजन चाहिँ भारतमा थिए। तर गान्धीको त्यो धोती होइन त त्यो चाहिँ सबभन्दा राम्रो फेसन बन्यो, सबभन्दा आकर्षक फेसन बन्यो क्या, होइन? अहिले पनि गान्धी टोपी भन्छन्, नेहरूको ज्वारीकोट भन्छन् भारतमा, होइन? त होचिमिनले त्यही गरे। होचिमिनले चाहिँ एकदमै मतलब बडा अप टु डेट, बडा राम्रो फेसन सेसन गरेको भए उनी धेरै आकर्षक देखिँदैन थिए क्या। तर उनी आफ्नो साधारण वेशभूषा, साधारण जीवनशैलीले गर्दा, जस्तो अस्ति भर्खरै उरुग्वेका एकजना नेता जसलाई कमरेड पेपे भन्छन्, जोसे मुहेका, त उनले आफ्नो चाहिँ झन्डै झन्डै 90% तलब राष्ट्रपति भइसकेपछि होइन अब दुःखमा बाँचेकाहरूलाई चाहिँ प्रदान गरे र एकदमै साधारण जीवन उनले बाँचे। एउटा थोत्रो भक्सवागन गाडीमा चाहिँ उनी श्रीमतीलाई लिएर हिँड्थे। त उनको किनभने अस्टरिटी भनेको, सादा जीवन भनेको डरलाग्दो शक्ति हो।
समाजले जे खान्छ त्यही खान पर्यो, समाजले जे लाउँछ त्यही लाउनु पर्यो।
समाजले राम्रो खान दिन्छ नि, तपाईँ पारदर्शी हुनु पर्यो। अहिले जस्तो हामी कुनै गाउँमा गयौँ, मानिस दैलेख पुग्यौँ हामी, त दैलेख पुग्यो भने यहाँ काठमाडौँबाट चाहिँ आएका छन् रे नेताहरू भनेपछि साग पनि अलि झरिलो साग चाहिँ त्यो दिन टिपेर ल्याउँछन् क्या, बुझ्नुभयो त? घिरौँलै लिएर आयो भने पनि अलिक सिधा अलिक कलिलो टिपेर खुवाउँछन् नि जनताले। तर तपाईँले अब त्यहाँ दैलेखमा आएर मलाई पिज्जा चाहिन्छ भन्न थाल्नु भएपछि त अब यहाँ त मलामी जाँदाखेरि पनि टाई लाएर जान थाले नेताहरू।
ल संयुक्त राष्ट्रसङ्घमा जाँदा लाएर गयो भने बुझ्ने कुरा भयो, त्यहाँ हो लाउनु पर्ला इज्जतको लागि भनेर, होइन? त अरू जीवनशैली क्या, किनभने जनताले त हेरिराखेको छ हुन्छ।
नेपाली राजनीतिमा त अहिले धेरै घडीको चर्चा छ।
अब जेसुकै भन्नु त भने मतलब तपाईँ पब्लिक ठाउँमा हुनुहुन्छ भने तपाईँ आकर्षक हुने तरिका पनि बेग्लै छ नि त, होइन? एउटा कम्युनिस्ट राजनीति गर्ने मान्छेले सबभन्दा महँगो चाहिँ लुगा लगाएर, सबभन्दा महँगो चाहिँ परिधान चाहिँ लगाएर जनतालाई प्रभावित पार्न, जनतामाथि चाहिँ रोब झार्न, त्यो त गलत कुरा हो नि त, होइन? त त्यसैले जनतासँग कम्युनिकेट गर्नलाई, जनताको नजिक बस्नका निम्ति तपाईँले अहिले चिनमा लडाइँको बेलामा लाए जस्तो परालको जुत्ता लगाइरहनु पर्दैन, तपाईँ साधारण लुगा लाउनुहोस्, होइन? तर तपाईँको जीवन पारदर्शी होस् र तपाईँले लुकाएर भन्नु नपरोस्। अब लु तपाईँको देखाउनुहोस् त पार्टीमा कति छ सम्पत्ति भन्यो भने चाहिँ 20 लाख पनि नपुग्ने सम्पत्ति देखाउँछ, अनि महिनामा 6 लाख खर्च गरेर हिँड्छ भनेपछि त जनता कति कति लाटो भइदिनु भन्नुहोस् त, कति बेकुफ भइदिनु जनताले।
यो शैली त अहिले अलिक बढी माओवादीमा देखिया छ, होइन?
माओवादीको बढी देखिन्छ, किनभने सबभन्दा अपेक्षा गरेको पार्टी त्यही थियो। त कांग्रेस एमाले त वैचारिक रूपमा चारित्रिक रूपमा ढुट्टिसकेका हुनाले त माओवादी आयो माथि। त 64मा यो देशका सबै उत्पीडित जनताहरूले आफ्नो प्रकारको बुझाइ बुझेर माओवादीलाई सबभन्दा बलियो पार्टीको रूपमा अगाडि ल्याइदिए। तर माओवादी पार्टी चाहिँ हामी चाहिँ जनताले दिएको त्यो विश्वास, जनताको त्यो अपेक्षामा हामी खरो उत्रन सकेनौँ। त त्यसले गर्दा अहिले फेरि अब म लास्ट फेरि भन्छु, तपाईँको फर्स्ट क्वेसनलाई म यहाँ एड्रेस गर्छु कि पार्टीहरू सुध्रँदै छैनन् भन्ने कुराको सबभन्दा बलियो प्रमाण के हो भने कुनै पनि पार्टीका नेताहरूले हामीले गल्ती गर्यौँ, इतिहासमा गम्भीर भुल हामीबाट भयो, मैले यो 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 ठाउँमा चाहिँ भुल गरेँ भनेर जनताको अगाडि आफूलाई पखाल्ने, निर्मल हुने, कञ्चन हुने कोसिस कुनै नेताले गरेका छैन।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा माओवादीका नेता राम कार्की, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी अहिलेको अवस्था र यसको निकासको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रका नेता राम कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँले बदलिनु पर्ने आवश्यकता छ, तर नेताहरूले, राजनीतिक दलहरूले त्यो अनुसार बदलिने छाँटकाट अहिलेसम्म देखाएका छैनन्, बदलिँदैनन् भन्ने लगभग एक किसिमको तय भएको छ अहिले आजसम्मको मितिमा, होइन? भने फेरि बदलिनु त छ, यो समयको माग हो, युगको माग हो। नेपालमा झन्डै झन्डै एक दशकको हाराहारीमा हुने हरेक पटकको परिवर्तनको माग हो, बदलिनु त छ नै। अब कोर्स करेक्सन कसरी हुन्छ त? यी बदलेनन्, एकैछिन छोडौँ यिनलाई, अर्को के ढङ्गले चाहिँ अब आउन सक्छ, समाधान आउन सक्छ, आउन सक्ने ठाउँ छ?
अब थुप्रै स्वाभाविक रूपमा, किनभने अब भविष्य चाहिँ यति बाँझो हुँदैन, त्यसले जन्माउँछ। जस्तो अब एउटा यही भनौँ न, हाम्रो राजनीतिक पार्टीको वृत्तमा के लागेको थियो भने यो जनसमूह भनेको त असङ्गठित छ, यो कहिले सङ्गठित हुन्छ? अब सङ्गठित शक्ति सबै हामीसँग छ, कांग्रेस सङ्गठित छ, एमाले सङ्गठित छ, माओवादी सङ्गठित छ, अलिअलि पहिला नयाँ आएकालाई त्यो रासोपा भन्नेले सङ्गठित गरेको छ भनेपछि त बाहिर त को छ त? भनेपछि अब हामी मिलेपछि त जे गर्दा पनि हुन्छ भन्ने खालको स्थिति थियो। तर एकदमै फेसलेस, अनुहारविहीन, एक हिसाबले नेताविहीन एउटा ठुलो हुरी आएर सबैलाई भागारी भाग बनाइदियो, होइन त? अब हामीले चाहिँ बडो जतन साथ बडो लामो सङ्घर्ष पछाडि चाहिँ हाम्रो पहिला युद्धको बेलामा हाम्रो जनसेनाको सुप्रिम कमान्डर बनाएको कमरेड प्रचण्ड चाहिँ यहाँको आर्मी, रेगुलर आर्मी, होइन त, त्यो आर्मी कहाँ चाहिँ सुरक्षाको लागि जानुपर्ने स्थिति आयो। भन्नुहोस् त, मजदुर किसानका पार्टीका नेताहरू, होइन?
यो बडो गहिरो कुरा छ नि, होइन? हुन त
अब नेपाली कांग्रेस जसको देशैभरि छपक्कै सङ्गठन छ, होइन त, त्यसको नेतालाई त्यत्रो अपमान गरेर त्यहाँबाट निकाल्दाखेरि त मलाई लाग्छ 5000 मान्छे चाहिँ सङ्गठित भएर हाम्रो नेताको रक्षा गर्ने हो भनेर काठमाडौँका मान्छे त्यहाँ गएको भए शेरबहादुर देउवाहरूलाई त्यत्रो अपमान हुँदैन थियो, त्यो स्थिति आउँदैन थियो। त म भन्छु माओवादी पार्टीको कार्यालय अगाडि चाहिँ 500 सङ्गठित युवाहरू दृढ निश्चयका साथ उभिदिएको भए त्यहाँ आगो लाग्दैन थियो। त भनेपछि यहाँ काठमाडौँ उपत्यकामा लाखौँ भोट पाउने कांग्रेस होइन, त त्यसको नेताको त्यो स्थिति भनेको के हो? त भनाइको मतलब मतदाता जनतालाई यस्तो मतलब टोय जस्तो खेलौना जस्तो मतदाता सम्झने काम पार्टीहरूले गरे कि कोही पनि हुँदैन यहाँ। कसले गर्छ विद्रोह? को आउँछ हाम्रो विरोधमा? आयो नि त यसरी। त्यसैले विकल्पविहीन हुँदैन। तर के भने कहिलेकाहीँ प्रगतिशील विकल्प दिन सकिएन भने प्रतिगामी विकल्प अगाडि आउँछ।
मेरो प्रश्न त्यही थियो, यी भन्दा राम्रो आउनु पर्यो नि त।
जस्तो
त्यो ठाउँ छ, त्यो सङ्केत देख्न सकिन्छ।
त त्यसको लागि हामी भगीरथ प्रयत्न गर्नुपर्छ हामी सबैले। अब मुख्य कुरा के भने अब केही दिन पछाडि पहिले मोहन शमशेरको शासन पनि ठिक थियो, जुद्ध शमशेरको पनि ठिक थियो, चन्द्र शमशेरको पनि ठिक थियो भन्नेतिर नजाओस् नेपाल। त त्यो किनभने यो गणतन्त्रका नेताहरूले हामीले सबै गल्ती के गर्यौँ भने हिजो राजतन्त्रको कालमा बक्सिस पाएकाहरू, त्यसबाट पालित पोषित मान्छेहरूलाई अलिकति नियन्त्रित, कमसेकम आर्थिक रूपमा नियन्त्रित गर्ने काम पनि भएन। त्यसैले साधन स्रोत उनीहरूसँग प्रशस्त भयो। हामीले अलिकति बेढङ्गा काम गर्दै गइसकेपछि उनीहरू पो आक्रामक भएर आए राजावादीहरू क्या। जबकि बीपी कोइरालाले पनि पहिला के गरिरहेको थिए भन्दाखेरि उनलाई लाग्यो कि यो खास गरेर जो वीरतावाल मान्छेहरू हुन्, वीरताका धनी जो मान्छेहरू हुन्, त ती मान्छे चाहिँ यो प्रजातान्त्रिक परिवर्तनको विपक्षमा छन् भन्ने चाहिँ बीपीले बुझेपछि उनको सबभन्दा बढी ध्यान चाहिँ उनी वीरता उन्मूलनतिर लागेका थिए बीपी कोइराला। त त्यस्तै यो बक्सिस उन्मूलनतिर हामी लाग्यो भए के हुन्थ्यो होला, एकछिन सोचौँ न। 63-64 आएर त राजाका भाइ, राजाका साला, राजाका ज्वाइँ, राजाको चाहिँ कोटेरीमा बस्ने मान्छेहरूलाई आफ्नो पार्टीभित्र भित्र्याएर एमपी बनाउने, उनीहरूसँगै बसेर सरसल्लाह लिने, शासन चलाउन सिक्ने जुन यहाँ प्र्याक्टिस भयो, त त्यसको सट्टा उनीहरूलाई उनीहरूको कमसेकम राजनीतिक अधिकारलाई नखोसे पनि आर्थिक रूपमा अलिकति उनीहरूलाई नियन्त्रण गर्न थालेको भए अथवा राजाको कालमा जे प्रकारको बहुलट्ठीपूर्ण यहाँको अर्थनीति थियो त्यसलाई चाहिँ कन्ट्रोल गरेर जनताको पक्षमा अलिकति लैजाने कोसिस गरेको भए स्वाभाविक रूपमा राजावादीहरू यसरी आक्रामक भएर शिर उठाएर आउँदैनथे। अब अहिले नवयुवाहरूको उनीहरूको नजरबाट हेर्दा एउटा जेनेरेसनको मतलब परिचयभित्रबाट हेर्दाखेरि उनीहरूले व्यक्तिमा दोष देख्छन्। उनीहरूले भने पनि नि त नेताहरूको नामै लिएर होइन, त त्यो नेताको सट्टा अर्को राम्रो मान्छे ल्याइदियो भने त भइहाल्छ भन्ने उनीहरूलाई लागेको छ। त त्यो भनेको उनीहरूको चाहिँ दृष्टिकोणबाट, त्यो परिचयबाट त्यही देखिन्छ। तर अब उनीहरू बिस्तारै पोलिटिसाइज हुनु पर्यो, उनीहरूको राजनीतिकरण हुनु पर्यो ती हाम्रा नवयुवाहरूको, र उनीहरूले एउटा नयाँ पार्टी जन्माउने आँट गर्नु पर्यो। एउटै पार्टी नबन्ला, किनभने जब उनीहरू आफ्नो आर्थिक परिचयतिर फर्कन्छन्, जब आफ्नो सामाजिक परिचयतिर फर्कन्छन्, उनीहरूको भेद त्यहाँ देखा परिहाल्छ। त त्यसैले दुई तिनवटै पार्टी बन्ला। तर अब आउने पार्टीले नेपालको समस्याको निराकरण गर्ने नीति पनि नयाँ ल्याउनु पर्यो, कार्यदिशा पनि नयाँ ल्याउनु पर्यो, सङ्गठनको तरिका पनि ल्याउनु पर्यो र राजनीतिक संस्कार पनि नयाँ भित्राउनु पर्यो। नयाँ राजनीतिक संस्कृति चाहिँ यहाँ प्रिभेल हुनु पर्यो। त त्यो भयो भने स्वाभाविक रूपमा देश अगाडि जान्छ र अगाडि जानै पर्छ।
भनेको यहाँले नवयुवा पुस्तातर्फ सङ्केत गर्नुभयो, त्योभन्दा अगाडि यी पुराना राजनीतिक दल र ती नवयुवा पुस्ताको बिचमा रहेको अर्को एउटा पुस्ता र शक्ति छ नि, कतिपय त राजनीतिक दलमा पनि रूपान्तरित भइसकेको अवस्था छ, जस्तो रासोपाका नेताहरू अब स्वतन्त्र रूपमा उठे पनि मेयर भइसके भने भइसकेको भनेपछि राजनीतिमै प्रवेश हो लगभग, होइन? अब बालेन, हर्क साम्पाङहरू, यो पुस्ता छ नि, यो पुस्तालाई पनि छोडेर अब नवयुवा पुस्तामै हो आशा चाहिँ।
त्यही अब एउटा कुरा के भने त्यो नव
राजनीतिक पुस्ता भने यसलाई उमेरको पुस्ता भन्दा राजनीतिक पुस्ता भनौँ,
राजनीतिक पुस्ताको हिसाबले कुरा गर्दा के हुन्छ भने जस्तो चुनावमा, अब हुने चुनावमा मतदाताको लागि कार्यक्रम लिएर जो जान्छ नि पार्टीहरू, उनीहरूलाई जनताले तिरस्कार गर्न सक्नु पर्यो। मेरो कुरा मैले अझै स्पष्ट पारौँ। अब हामी चुनावमा जान्छौँ, गइसकेपछि त्यो हामीलाई जसले मत, जसको मत हामीले पाउनुपर्ने हो, त उनीहरूका निम्ति कार्यक्रम हुन्छ क्या हामीसँग। त्यो ठाउँमा पुल बनाइदिन्छु, त्यो ठाउँमा मन्दिर बनाइदिन्छु, त्यो ठाउँमा चाहिँ यस्तो बनाइदिन्छु भन्ने खालको। तर अब कार्यक्रम भनेको त्यो हाम्रो मतदाताको नातिको निम्ति कार्यक्रम लिएर जानु पर्यो क्या,
दीर्घकालीन नीति।
स्वाभाविक रूपमा नि। किनभने त्यो मतदातालाई त विभिन्न प्रकारले तपाईँ रिझाउन सक्नुहुन्छ,
अनि हाम्रो समाज चाहिँ राजनीतिक रूपमा यति सचेत छ अहिले तपाईँले भनेको जस्तो?
नै त्यसमा जानै पर्छ। अरू कुरामा बडा फड्को मारेको कुरा गर्ने, अरू खानपिन रहनसहन बसाइ उठाइमा चाहिँ बडो आधुनिक हुने, अनि चिन्तनमा चाहिँ नयाँ हुनु परेन। त त्यसले गर्दाखेरि अब मतदाताले के भन्नु पर्यो भने आउने राजनीतिक पार्टीलाई, तपाईँ मेरो छोराछोरी, मेरो नाति नातिनीहरूको निम्ति के छ तपाईँसँग कार्यक्रम? मेरो छोरो अहिले अस्ट्रेलियामा छ, त्यसका नातिनी जन्मेकी छ, त्यो नातिनी यहाँ फर्केर आएर बसेर काम गर्ने तपाईँसँग कार्यक्रम छ कि छैन? नेपाल फर्कने त जनताले पनि यसरी सोध्नु पर्यो, हैन? र स्वाभाविक रूपमा अहिले राजनीतिभन्दा बाहिर बसेको जस्तो जुन अहिले सरकार बनेको छ, त यो सरकारमा बस्ने साथीहरूले पनि के बुझ्नु पर्यो भने यी कुनै न कुनै बेला राजनीतिक अलिअलि कलर लागेकै मान्छेहरू हुन्, हैन? अब यिनीहरू अर्को लोकबाट आएका मान्छे होइनन्। उनीहरूले के बुझ्नु पर्यो भने राजनीति राम्रो र नराम्रो हुन्छ र राजनीतिक पार्टीभित्र पनि मनज्ञ राम्रा मान्छेहरू छन्, तर तिनीहरू यहाँ हाबी भएको राजनीतिक परिपाटीको कारणले उनीहरू अगाडि आउन सकेनन्। नेपाली कांग्रेसमा त भीमबहादुर तामाङ पनि थिए, प्रदीप गिरी पनि थिए नि जिन्दगीभरि, ढुन्डीराज थिए, तर उनीहरू कहिले त्यहाँ हाबी हुन सकेनन्, किन यहाँको जो राजनीतिक
अर्को आँट पनि गरेन।
संस्कृति भयो। अब ती राम्रा मान्छेहरूको कमजोरी के हो भने आफ्ना नालायक नेताहरूसँग लड्न सकेन क्या, तिनीहरूलाई पल्टाउन सकेन,
यो लायकले नालायकसँग लड्न नसक्ने चाहिँ राजनीतिमा मात्रै हुन्छ होला, होइन?
होइन? अन्त पनि हुन्छ यस्तो धेरै धेरै ठाउँमा।
बढी चाहिँ राजनीतिमा हुन्छ होला।
तर त्यो राजनीतिको चाहिँ सर छ क्या अन्त। त्यो राजनीतिमा आएको जो विकृति छ, त्यो विकृतिले शिक्षा क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, हरेक क्षेत्रमा त्यो पुर्याइहाल्छ।
मियो क्षेत्र भएकोले
बुझ्नुभयो त? त्यो अहिले कलाकारभित्र गएर हेर्नुहोस् तपाईँ, रङ्गकर्मीहरूको बिचमा गएर हेर्नुहोस्, आर्किटेक्टहरूको बिचमा गएर हेर्नुहोस्, इभन डक्टरहरूको बिचमा गएर हेर्नुहोस्, इन्जिनियरहरूको बिचमा गएर हेर्नुहोस्, त्यो विकृति त्यहाँ पुगेको हुन्छ।
अवश्य राजनीति पनि अहिले सामाजिक सञ्जालमा हौवाको माध्यमबाट अगाडि बढेको छ। अहिले कला क्षेत्रमा पनि त्यस्तै छ, कलाकारहरू अनेक हौवा गरिरहेको हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा।
नै त्यो छिटो लोकप्रिय बन्ने जो लोभ हो नि, होइन? अब अहिले पनि के भने फेसबुक अथवा यो अहिले सोसियल मिडिया जतिसुकै शक्तिशाली भए पनि यसले इतिहासमा कुनै चिजलाई स्थापित गर्न अहिले नै सक्दैन। इतिहासमा कुनै चिज स्थापित हुन समाजशास्त्रीय वैधता चाहिन्छ। समाजशास्त्रीय वैधता पाएको चिज मात्रै स्थापित हुन्छ, होइन? त त्यसैले अब अहिले त भइदियो के भने फेसबुकमा 5 दिन त्यसलाई हिरो बनाइदिने, लाखौँले त्यसलाई सेयर गर्ने, बडा हिरो जस्तो देखिने, अनि 15 दिनमा त्यो हिरो हुँदै वास्तवमा होइन त्यो हिरो, होइन? त्यसको आन्तरिक कुराहरू आउन थाल्छ बाहिर।
आउन थाले पनि छन्।
यो भइरहेछ त यस्तो, ए ज्या यो त छुनै नहुने मान्छे रहेछ, होइन रहेछ त्यो राम्रो भनेको मान्छे त भने जस्तो स्थिति भइरहेको छ। त त्यसले गर्दा राम्रो राजनीतिलाई परख गर्ने जो चेतना हो, होइन, त त्यो चाहिँ हुनु पर्यो। अब उनीहरू आफ्नो नेतृत्वसँग जुन कारगर ढङ्गले लड्न नसके पनि राम्रा मान्छेहरू अहिले विभिन्न पार्टीमा छन्। त्यो भेद गर्न चाहिँ अहिलेको सरकारले पनि सिक्नु पर्यो, नवयुवाहरूले पनि सिक्नु पर्यो, बुझ्नुभयो त? त्यसको भेद गर्न सिक्नु पर्यो। त तिनीहरूलाई एक ठाउँमा आउने वातावरण बनाउनु पर्यो, त्यस्ता स्वच्छ मान्छे।
त्यो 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 वातावरण चाहिँ अहिले जस्तो माओवादी, तपाईँकै पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकीकरणको कुरा चलिरहँदा एकीकृत समाजवादी भित्रको झलनाथ खनाल घनश्याम भूषाल पक्षले हामी एकीकरणमा जाँदैनौँ, हामी पुनर्गठन गर्छौँ भनिरहेको छ। उतापट्टि अब नारायण काजी श्रेष्ठले पनि हिजै मात्र हो क्यारे, हिजो या अस्ति बोल्नु भएको छ यसरी एकीकरण गरेर हुँदैन। अर्कोतर्फ जनार्दन शर्मा पक्षले पनि पुनर्गठन गर्छौँ हामी भन्ने हिसाबको कुरा अहिले आइरहेछ। यो विभिन्न पार्टीका विभिन्न समूहहरूले अहिले जुन भित्रभित्र थोरै त्यो विद्रोहको झिल्को बालिरहेछन् नि, अहिले तपाईँले चाहेको र व्याख्या गरेको कोर्स त्यतातर्फ जाने सम्भावना छ कि छैन?
जाँदैन, त्यो त जाँदैन, त्यो त गठबन्धन पो त।
त्यो पनि उपयुक्त छैन। ए
चरित्रमा केही पनि सुधार नगरिकन
भनेपछि त यो राजनीतिक दल त पुरै विघटन गरे हुँदो रहेछ त तपाईँको भनाइअनुसार त।
नेपाली समाजको अगाडि उभिएर नेताहरूले कबुल गर्नु पर्यो नि त आफ्नो कमजोरीलाई। अब अहिले पनि उनीहरूको अभिव्यक्ति हेर्दाखेरि आत्मप्रशंसाले भरिएको छ। मैले हिजो उसको वक्तव्य सुने मैले हाम्रो माधव नेपालको, त्यहाँ चाहिँ हाँक र हुङ्कार बाहेक आत्मसमीक्षा भन्ने कहीँ पनि छैन। अब जेनजीले अस्ति नारा लगाए भ्रष्टाचार, हाम्रो पहिलो माग हो भ्रष्टाचार अन्त गर्नु भनेर, अब उहाँमाथि भ्रष्टाचारको मुद्दा लागेको छ, अनि उहाँलाई ल्याएर कल्की बनाएर शिरमा राखेर पार्टीको पुनर्गठन हुन्छ?
त्यही त, त्यहाँभित्रको समूहले जाँदैनौँ हामी पुनर्गठनमा, एकीकरणमा भन्यो नि,
होइन, त्यो जाने नजाने व्यक्तिको कुरा म गर्दिनँ अहिले, त्यो सबै गए पनि केही हुँदैन क्या, त्यसले कुनै नयाँ परिणाम दिँदैन।
नगएर अर्कै पुनर्गठन भयो भने केही हुँदैन।
अब सबै ठाउँका मान्छेहरूले एउटा नयाँ आधार सिर्जना गरेर पहिला जम्मा हुने नयाँ चाहिँ वैचारिक आधार तयार पार्नु पर्यो क्या। यो मुद्दा अबको मुद्दा हुनेछ। जस्तो किसानका निम्ति के हुनेछ त हाम्रो कार्यक्रम, मजदुरका निम्ति के हुनेछ, शिक्षा हामी के गर्नेछौँ, हाम्रो स्वास्थ्य नीति कस्तो हुनेछ, यस्तो एउटा वैचारिक आधारमा चाहिँ मान्छेहरू जम्मा हुने। सबै आफ्नो एमाले, कांग्रेस यो जो छ नि, हामी त 25 वर्ष काम गरेको पार्टी कसरी छोड्नु भन्ने खालको जो छ नि, त नेपालमा के भइदियो भने हामीले मार्क्स लेनिन नेताहरूलाई पनि 33 कोटी देवताभित्रै हाल्यौँ। अनि ती त थिएन नि, यहाँ मरिसकेको मान्छे हुन् ती मार्क्स लेनिन माओ भनेका त। अनि यहाँ जिउला जो थियो नि हाम्रा नेता, तिनलाई पनि देउतै बनायौँ, बुझ्नुभयो त। त यो देवत्वकरण गर्ने संस्कृतिलाई छोडेर अब सामूहिक नेतृत्वमा जानुपर्छ। त अबको नेतृत्व यस्तो हुनसक्छ, 20% जति पाका मान्छेहरू, अभिज्ञता भएका मान्छेहरू, तर तिनीहरूलाई एक्जिक्युटिभ हेड होइन। अब मलाई चाहिँ अब यो उमेरमा आज मुस्ताङ जाने, पर्सि चाहिँ नि मतलब ताप्लेजुङ जाने, यस्तो काम मलाई दिएर भएन। त मेरो पुस्तालाई अभिज्ञताको आधारमा वैचारिक राजनीतिक काम गर्ने एउटा ठाउँमा राख्ने। अब 60 भन्दा मुनि 35 भन्दा माथिका तिनीहरूको 40% हिस्सालाई नेतृत्वको 40% चाहिँ तिनीहरू बस्नु पर्यो, अनि त्योभन्दा मुनिको 20%लाई ट्रेन गराउनु पर्यो। यो जो नवयुवा भन्ने छन् नि, त यिनीहरूलाई पनि ल्याउनु पर्यो। यिनीहरूलाई पनि फेरि त्यसै चाहिँ जबरजस्ती भारी बोकाइदिएर त भएन, 22 वर्ष
अहिले पुरै जिम्मेवारी दिए जस्तो गर्न भएन,
भएन। त अहिले त देशै उनीहरूलाई जिम्मा लगाए जस्तो कुरा गर्छन् एक एउटाले, फेरि छोड्न केही छोड्दैनन्। त एउटा उखान छ गोठतिर कि श्रीमतीले श्रीमानसँग भनिछन् क्या, त त्यही श्रीमानको दौरा ओछ्याएर सुत्ने चलन रहेछ, अरू रहेन रहेछ लुगाफाटा, ओछ्यानला ओछ्यानला भन्छन्, दौरा फुकाउँदैनन् भने जस्तो नि। अब किन सबै नानीहरूलाई जिम्मा भन्छन्, केही छोड्दैनन्। त पहिला त एकदमै पहिला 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 आएर भन्नु पर्यो कि हामीले यो यो गल्ती गऱ्यौँ।
अल्मलाइरहेछन् होइन, कहिले सिंहदरबार कहिले बालुवाटार।
पहिलो कुरा त त्यो हो कि आफूलाई निर्मल गर्ने तरिका त्यो हो, आफूलाई कञ्चन बनाउने तरिका त्यो हो। त आफ्ना गल्ती र भुल त स्वीकार गर्नु पर्यो नि त, त्यो कहीँ स्वीकारोक्ति छैन। अब ओलीको पनि सुनिरहेको छु म, अरू नेताहरूको पनि सुनिरहेको छु, त कहीँ पनि हामीले गल्ती गऱ्यौँ, हाम्रा भुलका कारणले यति आक्रोश जम्मा भएछ, जनता यति धेरै रिसाएछन् भन्दाखेरि अनेकका कथा बुनेर स्नाइपर आयो, कुनै कहाँ हेलिकप्टर आयो, कुनै के आयो भन्ने खालको दन्ते कथा बनाएर बसेका छन्। त यो सम्पूर्ण चिजको मुख्य कारण भनेको त राजनीतिक नेताहरूको जुन प्रकारको व्यवस्था रह्यो, संस्कृति रह्यो र जुन चिज यहाँ लागू गरियो त्यसको परिणाम हो नि त यो।
अघि यहाँले पनि प्रसङ्ग उठाउनु भयो, जस्तो राजनीतिक दलहरू नेताहरू कुनै हालतमा पनि नसुध्रेको अवस्था र पछिल्लो समयमा नायक भएकाहरू र यिनले केही गर्छन् कि भनेर अलिकति काहीँ कतै जनताले आश गरेर चाहिँ पर्खिरहेको सन्दर्भ पनि टुटिसकेपछि आम जनमानसमा त यो धेरै राजाहरूभन्दा बरु एउटै राजा ठिक कि क्या हो भन्ने किसिमको पनि त्यो मनोविज्ञान तयार भएको अहिले बुझिन्छ। जस्तो पूर्व त्यो राजावादीहरू मात्रै नभएर आम मानिसमा पनि कहीँ कतै लाग्न थालेको छ नि, सामाजिक सञ्जालमा देख्न सकिन्छ। यो बाटो हुन सक्छ सक्दैन नेपालका लागि?
अब उनी झन् प्रमाणित भइसकेका, एक त राजतन्त्रै देशमा प्रमाणित भइसक्यो, नै राजतन्त्रै प्रमाणित भइसकेको हो नि त नेपालमा।
ती त व्यक्ति भए, संस्थाको कुरामा
त त्यो राजतन्त्रलाई तपाईँले एकचोटि चाहिँ हायुको पर्सपेक्टिभबाट, तराईमा बाँच्ने मुसहरको पर्सपेक्टिभबाट, बातरको पर्सपेक्टिभबाट हेर्नुहोस् त कस्तो देखिन्छ राजतन्त्र। काठमाडौँमा बाजेले बकस पाएको थियो, यहाँ ठुलो पर्खालमा भित्र बिचमा चाहिँ घर बनाएर घडेरी बेच्दै खाँदै गरेको मान्छेले हेर्ने राजतन्त्र र त यो देशका लाखौँ करोडौँ गरिब जनताले हेर्ने राजतन्त्र। त राजतन्त्रकै कारण चाहिँ यत्रो ठुलो पछौटेपन आयो नेपालमा। अरू सबैले उसिनिसके हामीलाई। फिलिपिन्स कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, अर्को देश कहाँ पुग्यो, अर्को देश कहाँ पुग्यो, हेर्नुहोस् त हाम्रो स्थिति।
फेरि भन्नेहरू त महेन्द्रको 10 वर्ष शासनकालभन्दा त विकास त अरू बेला त भएकै छैन भन्छन्।
होइन, यस्तो नि त, यो नोस्टाल्जिया जहिले पनि हुन्छ। सानोमा मावलोमा चिउरा र मासु खाएको, पिङ खेलेको सम्झना खुब आउँछ क्या। तर त्यहाँ लडेको, सिस्नुले पोलेको, होइन, आफूले बदमासी गर्दा कसले झ्यापाट हानेको त्यो याद आउँदैन क्या। मान्छे दुःखलाई निम्त्याउन चाहँदैन क्या स्मृतिमा नि। स्मृतिमा चाहिँ रमाइला कुरा सम्झन्छ। त महेन्द्रको पालामा यहाँ मान्छेहरू झुन्ड्याइएको, हाम्रो लीलानाथ दाहालहरूलाई लगेर त्यहाँ पर गोली हानेको, होइन, भनौँ न यो प्रकारको जो चिजहरू छ। लीलानाथ सायद महेन्द्रको पालामा या वीरेन्द्रको पालामा मारिए। त महेन्द्रकै पालामा जुन प्रकारको चाहिँ निस्सासिने अवस्था थियो, कुनै राजनीतिक स्वतन्त्रता थिएन। अहिले त मलाई भन्छ, म भन्छु अहिलेको यो पिँढीलाई 24 घन्टा मात्रै तिमीहरू बोल्न पाउँदैनौ, आफ्नो कुरा चाहिँ तिम्रो सोसियल मिडियामा राख्न पाउँदैनौ भन्यो भने 20 वर्ष जेल हाले जस्तो हुन्छ। त त्यस प्रकारको यन्त्रणामा चाहिँ नेपाल गुज्रिएको थियो। त्यसैले अब उनैको भाइ भारदार, उनैको चाहिँ बकस पाएका मान्छेहरूले यहाँ आएर टिभीतिर कता कता मिठा कुरा गर्छन्, यस्तो थियो महाराज, यस्तो थियो, उस्तो र उस्तो भन्छन्। तर त्यही बेलामा सिमाना पनि खुम्चिएको थियो। त्यही बेला नेपाल सबभन्दा पछौटेपनमा गयो। त्यही बेला सबभन्दा काम नलाग्ने शिक्षा नीति लागू गरियो यहाँ, जसले पैसा दिन्छ त्यसैको शिक्षा नीति।
भनेपछि सबै राजनीतिक दलका राम्रा मानिसहरू एक ठाउँमा भेला हुनु पर्यो र मेरो यो पार्टीमा यति योगदान भनेर अब जानु पर्यो।
यसै बेला हुँदैनन्, यसै बेला हुँदैनन्, यी युवाहरूले गर्नुपर्छ क्या। यो नवयुवा सुन्नु त, ती नवयुवाले बोलाउनु न मलाई।
जस्तो तपाईँले पनि छोड्नु भएको छैन नि पार्टी त। ए
नवयुवाहरूले एउटा राम्रो विचारसहित गरे भने मलाई अब मेरो उमेर अनुसारको मलाई काम दिउन्। मलाई एकदमै एक्जिक्युटिभ मै हुनुपर्छ, मै नायक हुनुपर्छ भन्ने छैन। ममा त्यस्तो संस्कृति नै छैन, संस्कारै छैन। तर त्यो एउटा कलेक्टिभ लिडरसिप बन्छ भने र ती युवाहरूले के आह्वान गर्छन् भने म आफ्नो गच्छे अनुसारको सहयोग गर्न म तयार छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, विघटित केन्द्रीय समितिमा उहाँ सचिव हुनुहुन्थ्यो राम कार्की। उहाँसँग नेपाली राजनीतिको र अहिलेको सन्दर्भको अवस्था र अबको निकास के लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।